होइन। अब हेलो एन्ड नमस्ते, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि अलिअलि ठिक हुँदै गइरहेको छु। अनि अहिले छु म ठक्क लाएर बन्दीपुर जाने बाटोमा, टक्क यहाँ माथि बसेर आनन्दको भ्यूहरू हेर्दै टक्क।
बाटो कस्तो दामी देखियो है, कस्तो दामी।
आमामा हेर्नु न बाटो, अझ कलरिङ गरेको छैन कि, अझ कलर गरेपछि त है कस्तो बवाल, फुल फिनिसिङ भएपछि कस्तो देख्छ कि आमा, टक्क सर हामी पुगिन्छ।
फुल फिनिसिङ भएपछि त
हामी नै कति धेरै टाइम नभनौँ, 1 घन्टा 30 मिनटमा हामी पोखरा मजाले पुगिदिन्छ कि।
मजाले पुग्छ एक।
लास्ट त्यस्तो बाटो छ कि। अब तपाईँहरू आफू भन्नु न, पहिला खैरिनीबाट नै 4 घन्टा म्याक्स 4 घन्टा लाग्थ्यो बाटो नबन्दाखेरि।
ए खत्तम भयो,
तपाईँ बाटो नबन्दा पोखरा गएको थियो गएको छैन?
किन नजाने भने
गएको थिएँ। हामी झन् लोत्तो जान पनि त्यो त्यस्तो टाइम थियो त्यति बेला। आमा घत्रा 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 गर्दै गाडी।
अब त आनन्द छ।
अब त सरर काइता भाउजू लागि माइत भने जस्तो बवालै देखिरहेको छ।
पोखरा अब त बिहान गएर चिया खान पोखरा गएर आयो हुन्छ।
तेरि बिहानको ब्रेकफास्ट खान जाने भनेको कि लन्च घरमा आएर गर्ने,
टोइलेट घरमा अड्क्यो भने पोखरा जानु पर्छ।
त्यो त अति नै भयो यार।
टोइलेट गएर अनि टक्क लगाएर चिया कफी खाएर अनि
ए सट्ट खाएर अन्त सटक्क घर आएर अनि भात खाएर अनि सुत्दिने हो क्या।
सुत्दिने हो।
ए ल अहिले चाहिँ हामी मामा भन्छ भएर बन्दीपुर जान लाग्यो। अनि बन्दीपुर चाहिँ किन जान लाग्यो हो भने मेरो दाइ विदेशबाट दुबईबाट चाहिँ दाइले चाहिँ के सामानहरू पठाइदिनु भएको छ यहाँ बन्दीपुरको दाइलाई। अनि उहाँबाट चाहिँ यसो भेटघाट गरेर टक्क सामानहरू चाहिँ लिनलाई जान लाग्यो। बिहान फोन गरेर नम्बर सम्बर दिनुभएको थियो दाइले, त्यही भएर जान लाग्यो। अनि मामाको सबै काम सकेर ट्याक्क 11 बजेको काम ड्युटी सकेर अहिले फेरि 2 बजे ठक्रक्क आइपुग्नुपर्छ, गाह्रो छ।
ड्युटी सकेर
त्यही भएर चाँडै गएर वहीँ खानासाना खाने भनेर चाहिँ मामा भन्छ बत्तेको। त्यो त लमजुङ जाने बाटो कस्तो देखेँ, दामी देखेँ हेर्नु न। त्यो चाहिँ लमजुङ जाने, अनि यो चाहिँ पोखरा जाने, अनि यो चाहिँ बन्दी।
ड्रोन सट त खतरा देखिन्थ्यो होला।
ड्रोन सर्ट त बवाल पछि म हान्छु अहिले पछि टक्क म स्कुटर चलाउँछु, तपाईँ चाहिँ अनि त्यहाँदेखि पछाडिबाट यसरी के यसरी ड्रोन सर्ट
बिस्तारै बिस्तारै यही हो ड्रोन सट। यो अझ एउटा त्यो लामो बाँसले के
पाइयो।
एउटै हो। जाम अहिले फेरि ढिलो हुन्छ।
ल जाऊँ ल। अहिले फेरि चेकिङै चेकिङ पर्छ मास्टरले फेरि, अब नत्र मामालाई चलाउनु दिने हो नि त्यो
गाह्रो छ।
चेकिङ राम्रो पर्छ। ल जा ल बिस्तारै अब जान्छौँ।
ल है त
अनि खाना पनि हामीले माथि नै खाने प्लान गरेको छ, प्लान गरेको छ होइन, माथि नै खान्छौँ भनौँ न।
अब के के हुन्छ।
टक्क लाएर अहिले खानासाना खाएर 2 बजे आइपुग्ने तरिकाले झर्ने है, आनन्दले बसेर भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर होइन।
हुन्छ।
Okay let's go. दाइ पनि ठ्याक्क भेट भयो। ल दादा welcome छ तपाईँलाई नेपालमा फर्स्ट त।
ल म त अस्ति उ गरेको थिएँ, भित्र बुवाको आउने साथ उ गर्नु पऱ्यो, त्यही भएर अनि फेरि 5 दिन त्यो कति दिन बस्नु मैले भने प्रेमलाई भनेको थिएँ कि म 5-6 दिन चाहिँ म निस्किनु पाउँदिनँ, त्यही भएर अनि पछि फेरि सामान फालिदिएको एयरपोर्टमा।
हजुर हजुर हजुर
मैले यो चाहिँ मैले निकालेको, निकालेर इम्पोर्टेन्ट हो नि त यो मोबाइल चाहिँ मैले निकालेर यो चाहिँ यो इम्पोर्टेन्ट सामान हो भनेर निकालेको मैले।
अझ नि भन्नुभएको छ दाइले। हजुर हजुर के के
चक्लेट 2 पोका हो कि कति पठाउनु भएको थियो, मैले चक्लेट नै अलिकति हालिदिएको थिएँ, मेरो पनि फालिदियो 2 पोका, 4 पोका ल्याएको थियो, 2 पोका फालिदियो, 2 पोका अनि गाउँमा आसी सबैले बाँड्नु पऱ्यो, त्यही भएर अनि फेरि गरेर है।
ए हजुर हजुर बाँध्नु पऱ्यो पऱ्यो। ल कहिले कहिले जानुहुन्छ तपाईँ?
म अब अक्टोबरको 12 तारिक उठ्छु यहाँनिर, 2 महिनाको हो।
ए भनेपछि ल दाइलाई अब मिठो सम्झना दिनु दाइलाई।
हजुर हस् हस्।
के के कस्तो छ दाइहरूको, हजुरहरूको दाइहरूको?
दाइहरूको अब यस्तै हो, एकै ठाउँ हो हामी, अब काम त्यही एउटै हो।
हजुर
अब तपाईँको उसलाई चाहिँ नाइटमा छ, म चाहिँ डेमा हो।
हजुर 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 ए
अब काम चाहिँ सजिलो हो, पैसा छैन।
त्यही त नि, काम चाहिँ फेरि बेसरी सजिलो,
काम त बेसारी सजिलो नि।
पुरा घुम्ने कुर्सीमा बसेर पुरा बसिरहेर भिडियो कल गर्नुहुन्छ।
त्यही हो, पैसा चाहिँ छैन क्या।
पैसा चाहिँ अलिकति कमै छ भनौँ न।
पैसा कमसेकम 1700-1800 हुन्थ्यो भयो भने त्यो ठिक हो क्या।
काम चाहिँ बेसरी डेन्जरै सजिलो हो, जो
धेरै सजिलो, एसी हो कि, हामीले यस्तो घाम देख्न पर्दैन।
पर्दैन है। ल दाइ धेरै धेरै खुसी लाग्यो, बिस्तारै राम्रोसँग जानु होला है।
हस् हस् ल ल ल हस् हस्।
हामी पनि निस्किन्छौँ अब है। ल बाई बाई दाइ। यो सामानहरू चाहिँ पठाउनु भएको रहेछ दाइले, मोबाइल सोबाइल के के छ। अनि अब यहाँ अगाडि गएर खानासाना खाने यताउति गर्ने भन्ने प्लान त। ओहो आगो चाहिँ सिरिके डिक्कीमा हाल्नु न।
घामले चाहिँ चिरिच्चु बनायो।
तपाईँले त्यो पाइन्ट ल्याइदिएको त्यत्तिकै त्यहाँ हालेदेखि अहिलेसम्म त्यहीँ छ कि त्यो पाइन्ट
भन्दैन, फोन गर्ने होइन, ल्याइदियो
ल्याइदियो। बिर्सेपछि के अनि सायद।
कहाँ जान्छ हामी?
अब यहाँ अगाडि छ कि यस्तो मिठो खाना खाने पाउने ठाउँ छ, त्यहाँ चाहिँ मामालाई लिएर जान्छु आज म। हाम्रो 1-2 वर्षमा हो नि त, 1.5 वर्षसम्म चाहिँ हामी बन्दीपुरमै हुन्छौँ कि होइन त।
आधा घन्टामा झरिहाल्छ।
काम गर्ने त्यसपछि अनि एकैछिनमा आफ्नो कामतिर होइन,
ब्याक टु वर्क, दुई पछि ब्याक टु वर्क।
काम गर्न पनि भ्याए, घुम्न पनि भ्याए होइन।
म देखेर मान्छेहरू पागल हुन्छ होला रे। काममा नि गए, हिँडे हिँडे नि गरे, घरको काम नि भ्याए होइन।
मान्नुपर्छ।
सही।
हामी चाहिँ बन्दीपुरमा ठ्याक्क
ल पार्किङमा हालौँ।
के हाल्नु है त, पार्कतिर ठ्याक्क लगाएर दाजुभाइ
ल अट्दैन होला। ए सेफ्टी, ओहो जुगाड त जाने रहेछ, जुगाड त गर्नु पर्यो नि।
कसैले लान सक्दैन नि त।
कहाँ
थानीमाइरी हामी तल जाने हो, तल रमाइलो छ।
है?
तपाईँ नआत्तिनु न मेरो। ल जे होस् बन्द बन्दै रहेछ गेट सेट।
तिमी गाइड, म चाहिँ टुरिस्ट है। ल घुमाउनु घुमाउनु त मलाई के
ए this is किराना पसल, this is banana,
banana.
this is Bandipur hotel. अलि तपाईँ नि के अलिकति टुरिस्ट जस्तो हो नि त।
ए मैले टुरिस्ट जस्तो।
ओ अब what is this, त यस्तो यस्तो भन्ने हो नि त।
ओ bro, what is this?
A this is a vintage cycle, you know vintage,
यसै चढेर जाने।
ओ बहुत पुराना है।
I don't understand your language, bro. Tell me English.
This is पुरानोलाई के भन्छ, के भन्छ बिर्सेँ।
What is this, bro?
This is a के अरे इम्ली, के अरे इम्ली कि के भन्छ नि
इमली खट्टा मिठा त्यो एउटाले भन्दै
मिक्स। यो
त्यो कुहिरेलाई के हो भन्दा त्यसले लेमन हो कि के हो भन्छ नि त, कहाँ हो र?
यो क्या त्यो अगाडि हो के अरे अझ यस्तो नि गर्छ नि के अरे दुध चियालाई कि
दुध चियालाई होइन, दुधलाई।
यस्तो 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 के के गर्छ अनि भ्याउँदैन अनि यस्तो गरिदिन्छ कि लास्ट हुन्छ। ल हाम्रो चाहिँ डेस्टिनेसन आइसकेको छ है। हामी चाहिँ टक्क खाना खाने ठाउँमा आइसकेका छौँ। अनि टक्क बसेर कफी सफी लियौँ, कफी सफी खायौँ होइन।
कफी खाएर अलिकति चाहिँ पेट बढाउने काम भयो।
पेट बढाउने भन्दा पनि अलिकति पेटलाई चाहिँ अलिकति शान्त।
म डाइटिङमा छु कि त्यही भएर
ए अहिले भात नखानु है त्यसो
खाना सायद एकचोटि अथवा दुईचोटि थप्छु होला, त्यसपछि चाहिँ म डाइटिङ अलिकति मेन्टेनेन्स गर्छु।
मेन्टेनेन्स भइरहेछ, आमा मान्नुपर्छ। अनि यो बाटो देखिरहनु भएको छ नि, यो बाटो सर यो यहाँ कि यो बाटो चाहिँ ठ्याक्कै कहाँ पुग्छ मामा?
हिलीखर्का अनि हाम्रो छिमेकी जाने बाटो पुरै झारगाउँ पुरै उता उता गिरन्चोर पनि जान्छ यो बाटो, गिरन्चोर सब।
हिलीहड्का, छिम्कीसरी जाने बाटो, झारगाउँ, गिरनचोर। हामी के अरे
हाम्रो सानोले फेरि भ्लग हान्ने हो कि फोटो खिच्ने कि
यहाँबाट भ्लग हान्यो भने एउटा मेमोरी होला नि त उहाँहरूको नि। जे होस् हाम्रो चाहिँ यहाँबाट म र अनिल यहाँबाट निस्केर गएको थियौँ, यहाँबाट गएको थियौँ। मेरो अनिल र मैले डिओ स्कुटर किन्दाखेरि हो क्या हो, यहाँबाट गएर अनि हिलीखड्का पुगेर हिलीखड्का घुमेर त्यसपछि गिन्चोर निस्केर गएको थियौँ कि उहाँ। दामी थियो जे होस्, कस्तो ह्यान्डसम देखायो तपाईँलाई त्यहाँ।
हे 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 गरेर फेरि
ओए फेरि एकचोटि।
यत्तिकै
आमा कस्तो डेन्जर हान्दै क्यामेरा पुरै ब्लक गरेर यताडि यताडि हात छिराएर एङ्गल स्याङ्गल मिलाएर बवाल तरिकाले।
रे खतरा फोटो हान्दै
तर मामा है जे होस् उहाँहरू चाहिँ कोरियन हुनुहुन्छ नि त होइन, उहाँहरूको स्किन देख्नु भएको?
मेरो भन्दा चाहिँ अलिकति उ छ,
मामाको स्किन नै हेरिदिउँ होला मामाको एकचोटि।
त्यही हो।
यता यता यस्तो गर्नु त। आमा फेरि एकचोटि।
साइड लुक्स हेर न यार, अरू छोडी यस्तो गरेर साइड लुक्स गरेर भन्दाखेरि
आमा यहाँ हेर्नु न, हेर्नु अनुहार कस्तो हुनुपर्छ भने त्यस्तो किनभने उहाँ त 50 क्रस राम्रो।
सानोले त पुरै बन्दीपुरै घुमाइदिने भयो।
उहाँले सानोतिनो फिल्मको पनि गर्नु लाउनु भएको जस्तो लाग्यो।
सानो फिल्मै गर्नुभएको
अघि नै देखि हो, टक्क यहाँबाट आएर सर्लक्क यताडी घुमेर उताडी घुमेर हान्नु लाउनु भएको छ।
एक राउन्ड त हानिसक्नु भयो उहाँले।
अब बिस्तारै
फेरि स्लो मोसनमा हुनुहुन्छ कि उहाँ स्लो मोसनमा हुनुहुन्छ कि फेरि
पाइला सर्दैछ उहाँको, बिस्तारै बिस्तारै पाइला एकदम
स्लोमा।
मोबाइल समाउने उनी बवाल लाग्यो।
उहाँले त फिल्मै बनाइदिनु भयो यहाँ डाँडाले। हेर फेरि हेर न कति कटाइदिएर मोबाइल त्यो डन्डीबाट के यस्तरी के यो डन्डीबाट यस्तरी के
हात फेरि यस्तो हात यस्तरी क्रस हान्छ अनि च्याप्प समाउने हो कि मलाई थाहा आयो कि। ल हाम्रो लागि चाहिँ खाना बन्दैछ, अब लगभग लगभग रेडी भइसक्यो होला है। ल हेर्नु बार्बिक्यू गर्ने उमा टक्क फुलहरू उयो।
ल एउटा लिएर जाऊ गिफ्ट दिनुलाई।
Thank you so much. अलिक फुल भएको दिनुपर्छ नि, तर मेरो मामाले दिएको, म यसलाई सजाएर फुलै फुलले सजाउँछु, त्यति अलिक पर्दैन त्यति त होइन।
यहीँ राख्नु त
ल कफी सफी खाइयो के अरे, देखिरहेको छ।
हेर न यतातिर।
उहाँ पनि आउनुभयो, कति राम्रो दिनु भयो यार। गुलाबी ओ नेपाली हुने कि।
हामीले डेन्जर भनिरहनु
ओ छोरा छोरी कपडा त छोरीको जस्तो छ, अनुहार छोराको जस्तो छ नि त। यस उहाँले त डेन्जरै फिल्मै बनाउनु भयो यार।
हो, एक घन्टाकै बनाउनु हुन्छ। फेरि जुम फेरि यस्तो यस्तो रे के, यस्तो वाला के फेरि यस्तो रे के।
त्यस्तो यस्तोवाला हो कि यस्तोवाला सर र यस्तोवाला है, त्यो मोबाइल नै यस्तो स्क्रिनमा सर गर्ने कि यस्तरी।
हाम्रो पनि आउँछ ल, यस्तो गरेको त पुरा खिचिरहेको रहेछ।
मोबाइल कडै छ सही बबालै हुन्छ नि
हो त्यो हाउको जस्तै रहेछ त्यो हाम्रो कम्पनीमा छ नि, त्यसको नि यस्तै फोल्डवाला हाल्नु त्यो आएर दिमाग खराब
तपाईँहरूको। यस्तो शीतल छ हेर्नु त्यो डाँडातिर
आनन्द छ कि जिनिस है। टक्क लगाएर यहाँ बस्छ मान्छे, टक्क लगाएर यहाँ बस्छ अनि यसरी साइड के यसरी
शीतल त शीतल। यतापट्टि हो, यतापट्टि, यतापट्टि।
यहीवाला पोजमा यसरी। अनि उ त्यो हेर सानो त्यो बाटो गयो भने चाहिँ हामीले हिले खर्का पुग्छ।
चुप्पा गर नि छोरी,
अहिले पखानु मान्छेहरू छ कि साइडमा साइडमा फेरि साइडमा
ला छि कस्तो दिन लाग्छ तिमी त
अहिले सेपमा हो कि पर्सनल राख्नुपर्छ कि
यस्तो कुराहरू। Oh my God,
पर्सनलमा लाज लाग्छ कि।
oh baby Amba, Amba हेर न, oh my God, औ क्या
यहीँबाट हाल्नु ओ
अरे
सानोहरू भयो
ल भइरह। ल अब खाना बन्दैछ कि, अब खाना आउनलाई अलिकति टाइम लाग्छ।
खाना
अब एकछिन हावासावा खाऊँ, हावा पनि मजाले चलिरहेको छ, हावा खाऊँ है।
दामी के है आनन्द। त्यो ऊ रोटेपिङ खेल्छ नि त्यहाँबाट माथि ल्याएपछि त कस्तो है आनन्द शीतल के,
कुन ए उहाँ तल अँ नि ठ्याक्क त्यो टर्निङबाट माथि चल्छ होइन, त्यो बाँस के अरे बाँस
त्यहाँबाट जस्तो हावा सर हावा चलेर बन्दीपुरको हावाले यसरी धकाले जस्तो हो कि त्यो डुङ्ग्रेको हावाहरूले।
छस्स छ कि त्यही भनेर
ओहो म्याडमको फेरि फोटो खिचाइने नि,
फोटो खिचाइ कस्तो
बसेर उठेर फोटो खिचाइने।
राम्रो लाग्यो उहाँहरूको पोस्ट चाहिँ खतरै लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो है? मलाई त राम्रै लाग्यो।
कपडा नि हेर न कस्तो हुनुहुन्छ। ल ठिक छ।
दामी हुन्छ नि। ठिक छ ल, हाम्रो नि अब खाना बनिसक्यो जस्तो लाग्छ बिस्तारै। ठ्याक्क लाएर हाम्रो चिकन, दाल, पापड अनि सलाद, मुलाको अचार, यो तिलको अचार होला, साग तरकारी आइसकेको छ। टक्क लाएर मामा बिस्तारै खानुपर्ने हुन्छ, भोक पनि लागिरहेछ नि त। हिजो बेलुका बाबाले खैरिन गएर है बुङ्गुरको मासु लिएर आएर स्वादले पानी हालिदिनु न। घिउ त पर्दैन होला, ए यो त हालिदिनु न बरु है।
अलिकति हालिदिनु न, दुब्लो दुब्लो मान्छेलाई त हाल्नु मोटो मान्छे
अनि घिउ त अलिकति मैले चाहिँ खाँदिनँ नि भनौँ न।
दालमा नै हालिदिनु। ओ
आता भयो होला, खानुहोस् होला बिस्तारै च्यार गरेर। पानी चाहिँ ल्याइदिनु न है। अब आमाले टक्क अलि नजिकै बस्यो हुन्थ्यो मामा,
के यता
सोतानी आमाले जस्तो कहाँ त।
सादा पानी चिसो पानी नर्मल के।
साधै घाँटी दुखिरहेछ अब के है। खाना चाहिँ जे होस् दामी लाग्छ कि यहाँको।
पहिलादेखि नै आइरहन्थेँ। दाइले त अब बिर्सिनु भयो होला, अब स्वाभाविकै हो बिर्सिनु होइन।
होइन, मैले यो पछि लिएको कि, पहिलाको म्यानेजमेन्ट अर्कै थियो।
ए सरी सरी, त्यसो भए ठिक छ। हुन्छ है,
ठिक छ।
होइन सब कुराहरू फ्रेस हो क्या। त्यही भएर तरकारीमा आएर रहेछ, अलिकति डिफ्रेन्ट आएर रहेछ। मिठो चाहिँ छ होइन, तर तरकारीमा चाहिँ के हुन्थ्यो भने पहिला मैले यहाँको तरकारीसँग मात्र भात खाइदिन्थेँ कि, त्यस्तो मिठो हुन्थ्यो कि। पनिर सनिर गेडागुडी यस्तो यस्तो बनाएर लिएर आउनुहुन्थ्यो, दामी लाग्थ्यो कि। थप खान आउँदैन नि सर भनेर लाग्यो कि।
त्यसो भए त।
अहिले त सिजन होइन, खासै प्याक छैन बन्दीपुरमा होइन। अब खास कुन सिजनमा बन्दीपुरमा एकदम मान्छे हुन्छ टुरिस्टहरू
जाडोमा नि सिजनै हो कि।
है?
जाडोमा।
पोखरामा त भन्नै पर्दैन, यहाँ त एनी टाइम त भन्न मिल्दैन, किनभने झन् सुक्खा लाग्छ सुक्खा त, तर त्यस्तो विधि सुक्खा नि लाग्दैन भनौँ न। हामी एकचोटि पोखराबाट आउँदाखेरि अनिल, म, सोबर दाई अनि एबी चारजनै हो यहाँ, चारजनै हो यहाँ आएर खानासाना खाएर गएको थियौँ कि। पोखराबाट काठमाडौँ जानुपर्ने दाइहरू। अनि बन्दीपुर गएर बसौँ न त, यसो खाजासाजा खाऊँ भनेको, अनि खानै खाऊँ भनेर अनि यहाँ आएको थियौँ कि हामी।
यहाँ आएर अनि
टाइम नै लागेको थियो भनौँ न। ल खाना खाऊँ पहिला, धेरै देखायो भने तपाईँहरूको मुख रसाउन पनि सक्छ, सरी त्यसको लागि। खाना खान्छु त्यसपछि भेट्छु। खाना खाएर चाहिँ हामी चाहिँ बिस्तारै जाँदैछौँ। अनि उतापट्टि चाहिँ गएनौँ, उतापट्टि चाहिँ मान्छेहरू हुनुहुँदो रहेछ, लाज लागेको अलिकति। अब चिन्नु त हुन्न, तैपनि अब अलिकति अब लुगाहरू त्यस्तो लाग्यो हेर्नु, कट्टु र चप्पलमा, अनि त्यही माथि अब टी सर्ट मात्र, अब अलिकति हिँडै भएर आयो अब र सही गरेर सानले हिँड्ने त नि अब छैन, के अन्त के गर्नु ल।
चप्पलमा जाने भयो।
भात चाहिँ डेन्जर खाइदिनु भयो मामाले थपाइदिएको, यो बोर्डको थप्नु ल्याएको खप्पै घप्टाइदियो कि मामालाई। भयो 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 भन्दा पनि घप्पक्कै भइदियो।
भयो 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 भयो।
पर भयो भयो यो पढेर आयो बाबु, कतिको छ? 7मा हो। ए ल ठिक छ। बन्दीपुर सुन्दा रुगाले धिक्कार बनायो यार। त्यो यसो पब्लिकहरू हुन्छ नि त, त्यो बेलामा सिकाउन आइदियो भने बर्बाद के, कहाँबाट फाल्ने यार, ठ्या गरेर फाल्नुपर्छ मान्छेको अगाडि।
स्कुल जानुपर्छ कि?
भेन्टेज भेन्टेज छ यहाँ राजस्थानी साइकलहरू होइन। ल अब हामी सिधै तलतिर हुन्छ कि यसो कतातिर हुन्छ हेरौँ है त चियाको पालामा। मामा र म चाहिँ टक्क लाएर माथि बढी तल झरेर मामालाई काममा छोडेर घर आयो। घर आएर नुहाइधुवाइ गरेर एकछिन सुत्यो। अनि त्यसपछि यसलाई बोकेर हेलो भन बाबु, हेलो भन न, हेलो हेलो भन, ट्र्याक्टर हेलो भन न, हेलो भन न टक्क। अनि मासु लिन आएको यहाँनिर टक्क लगाएर। के खाने रे बाबु तिमी? फुटी छ यहाँ दिने एउटा फुटी बाहिरको दिने है।
मलाई छैन छैन भन्ने
माग्नु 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 त।
ले त
ल
एउटा ले
ला ला
खाऊ खाऊ गर
कति वर्ष भयो?
गर।
तिन अलि पुगेको छैन, अब कार्तिकले 3 लाग्छ,
ठुलोतिर होला देखेको होला, त्यत्रो देखेको ग्रोथ होला त्यही त कोट माथि देखेँ, म माथि भनेर देखेँ, सानो थियो।
बढेको छैन यो। बाबाले ल्याउनु भएको थियो क्या
अहिले जतिखेर फ्रुटी नै भन्थ्यो त्यतिखेर।
फुटी नै भन्थ्यो। फोर अब त्यो यो कसरी फोर्ने हो, यो
ल
कसरी फोर्ने हो त्यो? फोरिराखेको हातले भएन। अनि यसरी टक्क हाल्ने, अनि पखाइ म चेक गर्छु है, आउँछ आउँदैन है।
सकियो सकियो।
रहेछ। हजुरबा, मेरो हजुरबाउ, तेरो झनै कहाँको हजुरबाउ, बुढो हजुरबाउ तेरो। नमस्कार गरे हजुरबाउलाई। ओइ बाबु, बाबु ओइ, तिमी नि अब कको गर्न जाने? हेर यता हेर न, बालाई नमस्कार गऱ्यो, बालाई
त्यहाँ फुट्टी बसेर भइहाल्छ।
नमस्कार गर ल, छडा त ऊ नमस्कार गर बालाई, नमस्ते गर
नमस्कार, ठुलो ठुलो हुने है। खा।
ल। यो अलि अमिलो खाले रहेछ पाइनएप्पलको। ल म पनि अब यसलाई लिएर बिस्तारै माथिपट्टि घर जानु पर्ला। ल ल ल, अहिले चाहिँ म मामा घर आइसकेँ टक्क लाएर, अनि घर गएर अनि एकछिन बसेर फेरि मामा घर आएको, आएर भात तरकारी पकाएर नि सक्दिसकेँ त्यस्तो फास्ट। के अनि होइन भने होइन भन्नु,
सबै कुराहरू रेडी बनाएपछि बनाउनु नि पर्छ।
रेडी बनाएपछि बनायो भन्थ्यो नि त, रेडी बनाउनु मान्छे भात तरकारीमा,
मसला पिन्ने अनि तरकारी काट्ने यताउता सब गरेपछि त बनाउनु परिहाल्यो नि।
अनि त्यति रेडी गरेपछि त्यति पकाउनु सकिन्थेन त।
खै सकिन्छ सकिँदैन।
नाटक भइसक्यो, जानु त्यो ग्यास मारिदिनु अन्डाको पाक्यो होला अब। ल अब त्यस्तै भयो आजको दिन, रमाइलो पनि त्यस्तै नै हो, अब नरमाइलो पनि त्यस्तै नै हो। अब गइयो माथि सामान लिएर आइयो, यताउति गऱ्यो, खानासाना खाइयो, झऱ्यो मामा भान्जा, घर गइयो, घर गएर आइयो। अब त्यही हो दाजुभाइहरू, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरेर जानु होला। Thank you so much for watching this video. अब भोलि चाहिँ म चितवन जान्छु होला बिहान 10 बजीतिर, 10 10:30 बजीतिर। अनि त्यसपछि हेरौँ है, चितवन गएको पनि भ्लग बनाउँला, हेरौँला, हेर्नु होला के गर्नु जान्ला यताउति। अब के गर्ने, अब काम छैन, खाए ढिँडो हल्दी ढिँडो, त्यही हो है। ल thank you so much for watching this video. Subscribe गरिदिनु, सेयर गरिदिनु भिडियोलाई, सक्दो अब भ्युज बढाउनु पऱ्यो भनेको खै के हो के हो। ल bye bye guys, see you.